अनुदान सम्बन्धी सूचना प्रकाशन गरिएको कारण अन्तिम समयमा आएर गरिने अनुगमन आगामी दिनमा बन्द हुने दावी गर्नुभयो। मन्त्री पौडेलले अनुदान वितरण पूर्ण रूपमा कार्यविधि अनुसार नै हुनेमा स्पष्ट पार्नुभयो। यस्तै उहाँले अनुदान दुरुपयोग भएको सूचना प्राप्त भएमा अनुदान फिर्ता गरिने कार्यक्रम रहेको जानकारी दिनुभयो।
आजको न्युजले पनि फेरि त्यही तोरीबारीको न्युज लेखिरहनु भएको छ। अपडेट गरिदिएको भए राम्रो हुन्थ्यो भन्ने मेरो तपाईँहरूलाई आग्रह हो। बासी न्युज लेख्नुभन्दा पनि अहिलेको अवस्था के छ त जस्ताको तस्तै पस्किदिनु भयो भने सम्पूर्ण नागरिकहरूलाई सही सूचना सम्प्रेषण हुन सक्छ। त्यसै गरी रोल्पाको डुब्रिन सहकारीको विषयमा पनि हामी आफै अनुगमन गऱ्यौँ। त्यहाँ चाहिँ सहकारी महिला सहकारीको नाममा लिएको गाडी अध्यक्षलाई उहाँहरूले जिम्मेवारी दिनुभएको रहेछ र अध्यक्षले सञ्चालन गरिरहेको अवस्थामा हामीले फेरि उहाँलाई चाहिँ यो चाहिँ व्यक्तिको लागि होइन, सहकारीको लागि हो, सहकारीले यहाँको उत्पादन बजारीकरण गर्नको लागि सपोर्ट गरेको हो भनेर ध्यान आकृष्ट गरिसकेपछि अहिले सहकारीले आफ्नो जिम्मामा राखेर सञ्चालन गरिरहेको अवस्था पनि छ। तिनै तिनै न्युजहरू पटक पटक आउनुभन्दा आजको अवस्थामा के छ त भनेर जस्ताको तस्तै ल्याइदिनु भयो भने राम्रो हुन्छ भन्ने मेरो आग्रह हो।
त्यस्तै सोही मन्त्रालयका सचिव तेजबहादुर सुवेदीले विगत वर्षहरूमा जस्तो यस वर्ष अनुदान ग्राहीको लागि ढिलो सूचना प्रकाशन नगरी मङ्सिर महिनामा नै सूचना प्रकाशित गरिएको जानकारी दिँदै अब अनुदानको विषयमा सबै कुरा छानबिन गर्न सजिलो भएको बताउनुभयो। उक्त अनुदान कृषि विकास निर्देशनालय, पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय र मन्त्रालय मातहतका ज्ञान केन्द्र तथा विज्ञ केन्द्रबाट वितरण गरी यस वर्ष मन्त्रालयबाट अनुदान वितरणका सबै कार्यक्रम हटाइएको उहाँले जानकारी दिनुभयो।
हामीले उहाँहरूको प्रस्ताव हेऱ्यौँ। प्रस्ताव हेर्दाखेरि लहरे बालीकै लागि त्यो प्रस्ताव स्वीकृत थियो र अहिले अघि माननीय मन्त्रीज्यूले राखिसक्नुभयो, लहरे बालीको त सिजनै यही हो, मङ्सिर पुसमा त फल्दैन लहरे बाली त। अनि त्यो क्यास क्रपको रूपमा खाली रहेको बाली चाहिँ उहाँले तोरी लगाएर उपयोग गर्न खोज्नु भएको थियो। तर सञ्चार माध्यममा जब यो समाचार आयो, संसदीय समिति पुग्ने बेलामा उहाँले तोरी छाप्दै हुनुहुन्थ्यो र उहाँले एउटा डर के मान्नुभयो भने क्यास क्रप हो भनेर चाहिँ पुष्टै गर्न गाह्रो हुन्छ कि भनेर बरु म अहिले नै यो बिरुवा रोप्दैछु, फाँडिदिन्छु भनेर। अब व्यक्तिगत रूपमा भन्ने हो भने मैले उहाँलाई चाहिँ त्यो फाँड्न चाहिँ दिँदैन थिएँ, किनभनेदेखि त्यो बाली नोक्सान हुनु भनेको त हाम्रो सबैको राष्ट्रिय सम्पत्ति नै हो। त्यस कारणले उहाँले त्यो हामीले प्रस्तावमा के थियो, फिल्डमा के छ र अहिलेको चाहिँ जुन तोरी किन लाग्यो भन्ने कुरो स्पष्ट नभएको कारणले संसदीय समितिको अनुगमनमा त्यो प्रतिवेदनमा परेको चाहिँ हामीले अनुभूति गरेका छौँ। साथीहरू, मैले नाम बिर्सेँ, तिनजना साथीहरू हुनुहुन्थ्यो पत्रकार साथीहरू।
पत्रकार सम्मेलनमा उक्त कृषि विकास निर्देशनालयका प्रमुख एम नारायण देवकोटा, पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयका प्रमुख तुलसीराम भण्डारी, मन्त्रालयका महाशाखा प्रमुख डाक्टर प्रदीपराज पौडेल, योजना तथा अनुगमन महाशाखाका प्रमुख विनोद घिमिरे, आर्थिक योजना महाशाखाका प्रमुख श्रीधर गेवाली लगायतको उपस्थिति रहेको थियो। रूपन्देहीबाट।